हरिप्रसाद गौतमका रचनाहरू धर्म विश्लेषणको आवश्यकता भाग 4। आजको यस श्रृङ्खलामा हाम्रो जीवनमा अध्यात्मको भूमिका विषयमा वाचन गरिनेछ। संसारमा मुख्यतः दुईटा नियम छन्, एउटा प्रकृतिको नियम र अर्को मान्छेले बनाएको उपनियम। प्रकृतिको नियम सारा ब्रह्माण्डभरि एउटै हुन्छ, केवल गुरुत्वाकर्षणको प्रभाव मात्र स्थानअनुसार भिन्न रहन्छ। यसै प्रकृतिको नियमभित्र मानवले आफूलाई उपयोगी हुने गरी कतिपय उपनियमहरू बनाएका छन्। जुन बिन्दुसम्म प्रकृतिको नियम र मान्छेले बनाएका नियमहरूमा सामञ्जस्यता रहन्छ, त्यहाँसम्म मानव निर्मित नियमहरू टिक्छन्, कारगर हुन्छन्। तर जुन बिन्दुमा मानवले बनाएका नियमहरू प्रकृतिको नियमसँग बाजिन्छन्, प्रतिकूल हुन्छन्, त्यहाँ प्रकृतिको नियमले मानव उपनियमहरूलाई खारेज गरिदिन्छ। अध्यात्मको बाटो प्रकृतिको नियमको नजिकबाट जान्छ। मानव निर्मित नियमहरूमा यसको रुचि छैन। अत्यन्त आवश्यक कुराहरूमा मात्र मानव निर्मित नियमहरू पालना गर्दछ। हो, मान्छे जति जति अध्यात्ममा गहिरिँदै जान्छ, मानव समाजमा प्रचलित नियम र कार्यप्रणालीहरूलाई त्यागेर प्रकृतिको शरणतिर लाग्छ। महावीरलाई वस्त्र लगाउन आवश्यक लागेन, बुद्धलाई राजपाटको मोह निरर्थक लाग्यो, गान्धीलाई सुटेड बुटेड ब्यारिस्टर हुने चाहना नै भएन। कृष्णले अर्जुनलाई महाभारतको युद्धमा मान्छेले बनाएका नातागोताको मूल्य प्रकृतिको अनन्त प्रवाहको अगाडि नगण्य भनेर देखाए। अध्यात्मको एउटै उद्देश्य र लक्ष्य हुन्छ, हाम्रो चेतनालाई उन्नत र विकसित तुल्याउने। चेतनाको स्तरमा उन्नति हुँदै जाँदा मान्छे ब्रह्माण्डीय चेतनासँग परिचित हुँदै जान्छ। ब्रह्माण्डीय चेतनाको झल्को देखेको मान्छे यो सामान्य संसारको केटाकेटी खेलमा अल्मलिन चाहँदैन। अर्जुनले श्रीकृष्णको विराट स्वरूपको दर्शन पाएपछि संसारको मोहभङ्ग भए जस्तै। मनमा एउटा प्रश्न स्वाभाविक छ, मान्छेका लागि आध्यात्मिकताको बाटो किन उत्कृष्ट हुन्छ? संसारमा बाँच्न आर्थिक र शारीरिक उन्नति त शिक्षा, तर्क, बुद्धि र संसार विषयको जानकारीबाट पनि भएकै छ नि। व्यायाम, कसरत र पुष्टिकर खाना भए शरीर स्वस्थ रहन्छ। संसारको जानकारी र शिक्षा भए कर्ममा लागिरहे गाँस बाँस कपासको व्यवस्था भएर परिवारको पालन पनि भइहाल्छ। आध्यात्मिक प्रयास किन चाहियो? अध्यात्मले मानिसलाई उसको अवचेतन मनको विकास गरी अनन्त ब्रह्माण्डीय चेतनासँग जोड्छ। ऊ एउटा देशको नागरिक मात्र नभएर सारा ब्रह्माण्डको अनन्त चेतनाको सदस्य भएको अनुभव गर्दछ। तपाईँले सुन्न वा पढ्नु भएकै होला, अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ भन्ने ऋषिहरूको उद्घोष हो। अध्यात्ममा लीन मानवको चेतना ब्रह्माण्डीय चेतनामा जोडिएर सम्पूर्ण ब्रह्माण्ड नै उसको आत्मीय हो भन्ने अनुभव गर्दछ। सम्पूर्ण ब्रह्माण्ड उसको आफ्नै परिवार भएको अनुभवले उसलाई सांसारिक लोभ, मोह, काम, क्रोध आदिबाट अनासक्त बनाउँछ। त्यहाँ पुगेको चेतनाले तुच्छ कुरा सोच्दै सोच्दैन। उसले सारा प्रकृति, सारा ब्रह्माण्डको हितमा कार्य गर्दछ। त्यस्तो चेतनामा पुगेको मान्छेलाई तुच्छ प्रवृत्तिहरूले अल्मल्याउनै सक्दैन। संसारका सुख दुःखले उसलाई हल्लाउनै सक्दैन। उसको मनोबल दृढ हुन्छ। अध्यात्मले मान्छेलाई अनन्त शक्तिशाली अभिभावकत्व प्रदान गर्दछ। त्यसैले अध्यात्मको बाटोमा हिँड्न लागेको मान्छेमा प्रकृतिको शक्तिमाथि भक्ति र पूर्ण भरोसा जागृत हुन्छ। यस्तै भक्ति र भरोसाले मीराबाईको साहस उत्पत्ति गर्छ। यीशु ख्रीष्टले आफ्नो क्रुस आफै बोकेर हिँड्दा पनि विचलित नहुने भरोसा जाग्छ। बुद्धलाई राजमहलको स्थानमा निर्जन वनमा अधिक पत्यार लाग्छ। ऊ आत्मनिर्भर हुन्छ, परम स्वतन्त्रताको अनुभव गर्दछ। यस बिन्दुमा पुगेपछि ऊ आफूलाई चेतनाको शुद्ध रूप अर्थात् सत चित आनन्द, सत्य, चेतना र आनन्द हो भन्ने अनुभव गर्दछ।
उसँग रहेको मन र शरीरलाई साधन मात्र भन्ने सम्झेर अनुभव गर्दछ। त्यस अवस्थामा ऊ स्थितप्रज्ञ भएर कार्य गर्दछ, अर्थात् संसारका आवश्यक काम सबै गर्दछ, तर ती कार्यहरूमा लोभ मोह आदिद्वारा लिप्त रहँदैन। अध्यात्ममा गहिरो डुबेको मान्छे संसारमा परम स्वतन्त्रतामा बाँच्छ। संसारका सुख दुःख उसको मन र शरीरलाई हुन्छन्, उसको चेतनालाई होइन भन्ने जानेर ऊ बाँचुन्जेल उत्सवमय आनन्दमा बाँच्छ। तपाईले जान्नु सुन्नुभएको होला, यस अवस्थालाई सन्यासको अवस्था भनिन्छ। सन्यासीले आफ्नो सांसारिक पहिचानको श्राद्ध समेत आफ्नै हातले गरेर परम चेतनामा रहन्छ र शरीरले साथ दिउन्जेल मानव रूपमा बाँच्दछ। त्यति बेला उसले जति कार्य गर्दछ जगत कल्याण र करुणाको भावले गर्दछ र गरेको कार्य र जम्मै कार्यको फल ईश्वरलाई अर्पण गरेर स्वतन्त्रतापूर्वक जीवन चलाउँछ। उसले आफ्नो परिवार, राष्ट्र र विश्वको लागि गरेका कार्यहरू दायित्वको रूपमा गर्दछ, तर मनलाई त्यसैमा लिप्त हुन दिँदैन। संसारका सबै कार्य गर्दछ, तर निजी स्वार्थ रहित भएर कर्मयोगीको रूपमा गर्दछ। उसले गरेका कार्य पवित्र हुन्छन्। श्रीकृष्णले महाभारतको युद्धमा अर्जुनलाई दिएको अर्थ यही नै हो। अगाडि आएका सबै कार्य 100% मन लगाएर गर्ने, तर त्यसको फल निर्धारण गर्न ईश्वरलाई छोडिदिने। अध्यात्मलाई बुझेर जानेर राजा जनक राजर्षि जनक भए। राजकाज पनि गरे, तर ऋषिको मर्यादामा बाँचे। हिजो आज पनि राजा जनक जस्तै अध्यात्मको मार्ग समाएर परम स्वतन्त्रतामा बाँचेका महानुभावहरू छन्। संसारमा उच्च स्तरमा रहेका व्यवसायी, नेता, कलाकार, विज्ञानीहरूमा यही आध्यात्मिकता जीवन्त रूपमा उपस्थित रहन्छ। यस्ता आध्यात्मिक गुण र प्रतिभा भएका व्यक्तिहरूले गेरुवा वस्त्र नै धारण गर्नुपर्दछ, संस्कृतका श्लोक नै जप्नुपर्दछ, मन्दिरमा पूजा नै गर्नुपर्दछ भन्ने छैन। कोही गान्धी जस्ता होलान्, कोही सुकरात जस्ता, कोही नेल्सन मण्डेला जस्ता, कोही बिल गेट्स जस्ता, कोही मार्क जुकरबर्ग जस्ता, कोही बाराक ओबामा जस्ता, कोही अब्राहम लिङ्कन जस्ता देखिएलान्। उनीहरूको बाहिरी रूप भिन्न हुन सक्दछ, तर चेतनाको तलमा त्यही पवित्र आध्यात्मिकता बोकेका हुन्छन्। त्यही आध्यात्मको पवित्रताद्वारा सिञ्चित हुन्छन्। त्यही अध्यात्मले उनीहरूलाई साधारण मानिसहरूबाट माथि उठाएर विशिष्ट क्षमतामा प्रतिष्ठित गर्दछ। संसारमा जो जो श्रद्धा र निष्कलङ्क सम्मान प्राप्त गर्न सकेका छन्, आध्यात्मिक बाटोबाटै त्यस स्थानसम्म पुगेका छन्। यो प्रसङ्गमा अध्यात्म शब्दलाई धर्म भन्ने शब्दबाट अलग्गै राखेको छु। अतीतमा धर्म र अध्यात्म एउटै अर्थ बोक्ने पर्यायवाची शब्द थिए, तर आज धर्मको बोक्राभित्र अध्यात्मको गुदी रहेको पाइँदैन। अध्यात्मको लेस मात्र अनुभव नभएको मान्छे पनि कर्मकाण्ड र आडम्बरको सहायताले धार्मिक देखिन सक्छ। आध्यात्मिक हुनु भनेको चेतनाको तलमा रूपान्तरण हो, जसबाट मान्छेको विचार, कर्म, क्षमता र प्रभावमा सकारात्मक उन्नति हुँदै जान्छ। प्रस्तुत विचारमा यहाँहरूको सहमति, असहमति वा परिमार्जन गर्नुपर्ने मन्तव्य भए कमेन्टमा लेख्न अनुरोध गर्दछु। लाइक र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।